मैले गृह मन्त्रालयमा हुँदा गृह मन्त्रालयको नेतृत्व गर्दा नेपाली नागरिकलाई अनागरिक बनाएर अर्काको देशको शरणार्थी बनाएर पैसा कमाउने धन्दामा राज्यमै बसेर नेतृत्व गरिरहेका र कर्मचारी र राजनीतिक नेताहरू लाग्ने स्थिति बन्यो। त्यसको विरुद्ध कारवाही गरियो, अगाडि बढाइयो। त्यस्तै तपाईहरुले देख्नुभयो राज्यको जग्गा ललिता निवास, राज्यको जग्गा कृत्रिम अवैधानिक ढङ्गले व्यक्तिको नाममा लगेर हडप्ने लुट्ने प्रक्रियाको विरुद्ध राज्यकै नाममा ल्याउने अभियान चलाइयो र त्यसको दोषीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाइयो। त्यसै गरी तपाईहरुले देख्नुभयो बाँसबारीको जग्गा चाहिँ यो छाला जुत्ता कारखानाको जग्गा विभिन्न कृत्य गरेर अवैधानिक काम गरेर व्यक्तिको नाममा लगिएको जग्गा अहिले ललिता निवासको जग्गा पनि राज्यको नाममा आयो, बाँसबारीको त्यो जग्गा पनि राज्यको नाममा आयो। माने यस प्रकारका अरू कामहरू पनि हामीले गर्दै गयो र मैले त्यस पछाडि यो चाहिँ दलाल नोकरशाह पुँजीवादसँगको सङ्घर्ष हो, ठिक ढङ्गले बुझिदिनुपर्छ। नेपालमा दलाल नोकरशाह पुँजीवादसँगको सङ्घर्ष कसरी अगाडि बढ्छ भने यो एउटा ठुलो मोर्चा थियो। दलाल नोकरशाह पुँजीवाद भनेको जसले आफ्नो उत्पादनमा लगानी गर्दैन, आफ्नो राज्यको हैसियत प्रयोग गरेर दलाली गरेर ठुलो एमाउन्ट पैसा कमाउँछ। त्यहाँ राजनीतिक नेताहरू लाग्छन्, कर्मचारीहरू लाग्छन् र दलाल पेसाका मान्छेहरू लाग्छन्। तिनीहरूले त्यस प्रकृतिको चाहिँ पुँजी निर्माण गर्ने काम गर्छ। त्यसैमाथि धावा थियो त्यो। त्यस कारण दलाल नोकरशाह पुँजीवादप्रतिको धावा के हो भन्दाखेरि त्यही हो धावा। त्यस कारणले हामीले 50 वर्ष 60 वर्ष अगाडि दलाली गरेर राजनीतिक नेता जनवादी क्रान्तिका बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादको आधार निर्माण गर्दै समाजवादी क्रान्ति सम्पन्न गरेर नेपालमा समाजवाद निर्माण गर्ने दिशामा जानु छ। हाम्रो आन्दोलनले त्यो दिशा पक्रनु छ। कम्युनिस्ट पार्टीहरूले, मजदुर वर्गले त्यसको नेतृत्व गर्नु छ भने ट्रेड युनियन आन्दोलनले एकातिर तत्कालको आवश्यकतालाई पुरा गर्न सङ्घर्ष गर्ने, अर्कोतिर कम्युनिस्ट र वामपन्थी पार्टीहरूको नेतृत्वमा समाजवादमुखी आन्दोलन र समाजवादी क्रान्ति सम्पन्न गर्ने आन्दोलनलाई सहयोगी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ। यस सन्दर्भमा अहिले गोष्ठीको जो श्रमिकका सवाल र अबको बाटो शीर्षक राखिएको छ, अत्यन्तै सान्दर्भिक छ। श्रमिकहरूले राजनीतिक स्वतन्त्रताको लडाइँमा पनि अग्रगामी भूमिका खेल्नुपर्छ आजको युगमा भनेर लेनिनहरूले सबभन्दा बढी जोड दिनुभयो र त्यस कारणले हामीले श्रमिक वर्गको नेतृत्वमा हुने आदर्श मोडेलको जनवादी क्रान्तिलाई नयाँ जनवादी क्रान्ति भनेर भन्यौँ। तर कुनै पनि क्रान्ति यान्त्रिक ढङ्गले अगाडि बढ्दैन, आफ्नै मौलिकतामा अगाडि बढ्छ। त्यस क्रममा हामीले भने जस्तो नयाँ जनवादी ढाँचामा नै नेपाली पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन नसके पनि सामन्तवाद आधारभूत रूपमा अन्त भएको छ। यद्यपि सामन्ती शोषणका कतिपय अवशेषहरू अहिले पनि बाँकी छन्। जे होस्, पुँजीवादी जनवादी क्रान्ति जो मजदुर वर्गले, श्रमजीवी वर्गले समाजवादमा जानको लागि सम्पन्न गरेर अगाडि बढ्नुपर्ने हो, नेपालको आफ्नो मौलिक ढाँचामा त्यो आधारभूत रूपमा सम्पन्न भएर अहिले हामी समाजवादी क्रान्तिको चरणमा अगाडि बढिराखेका छौँ। नेपालमा दुईटा समस्या नेपाली कम्युनिस्ट र वामपन्थी आन्दोलनमा देखा परेको छ। एउटा, हामीले जो सामन्तवाद विरोधी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न गऱ्यौँ त्यसलाई कम्युनिस्ट पार्टीको नेतृत्वको अधिपत्य हेजेमोनी स्थापित भएको नयाँ जनवादी क्रान्तिको रूपमा लिने र त्यसै प्रकारको अपेक्षा गर्ने एउटा सोच जो छ, त्यो सोच अनुसार हाम्रो आजको उपलब्धि मेल नखानु स्वाभाविक छ। हामीले कम्युनिस्ट पार्टीको नेतृत्वको प्रभुत्वसहित नेपालमा चीन, उत्तर कोरिया, भियतनाम वा अरू देशमा जस्तै त्यही प्रकारले जनताको जनवादी क्रान्ति वा नयाँ जनवादी मोडेलमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरिसकेको स्थिति होइन। त्यसकारणले कम्युनिस्ट पार्टीको नेतृत्वमा, उसको नेतृत्वको प्रभुत्वमा राज्य सत्ता सञ्चालन भएर नयाँ जनवादी मोडेलको पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुँदाखेरि जनताले र श्रमजीवी वर्गले जे उपलब्धि हासिल गर्छन् त्यही उपलब्धि हासिल भएको र हुनुपर्ने अर्थमा बुझ्यौँ भने हामीले गलत गरिराखेका हुन्छौँ। नेपालमा ठ्याक्कै त्यो स्थिति होइन। त्यसो भनेर हामीले चाहिँ नेपाल सामन्तवादकै चरणमा छ भन्यो भने त्यो पनि गल्ती हुन्छ। त्यसकारण नेपाल सामन्तवादी शोषण उत्पीडनलाई आधारभूत रूपमा अन्त गरेर पुँजीवादी चरणमा प्रवेश गरेको छ र क्रान्तिको चरण समाजवादी चरण भएको छ। तर यो पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेलबाट नगुज्रेको कारणले गर्दाखेरि नयाँ जनवादका जस्तो उपलब्धिहरू एकैचोटि देखिन सक्ने स्थिति पनि यहाँ छैन। र नेपालको कम्युनिस्ट र वामपन्थीहरूले नै पुँजीवादी जनवादी क्रान्तिको पनि नेतृत्व गरेको कारणले नेपालको संविधानमा कमसेकम दुईटा कुरा गर्न सकिएको छ। एउटा, नेपालको संविधानले आम नागरिकहरूलाई नै मौलिक अधिकार शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवासलाई नेपालको नागरिकको मौलिक अधिकारको स्थापना गरिएको छ र राज्य सञ्चालनमा समावेशी अधिकार, रोजगारीमा समावेशी अधिकारको स्थापना गरिएको छ। यो दुईटा मूलभूत रूपमा फरक कुरा हुन्। आधारभूत रूपमा अरू पुँजीवादी देशहरूको जो संविधानहरू छ त्यो संविधानभन्दा फरक ढङ्गले केही विशेषताहरू हामीले यहाँ राखेका छौँ। तर चुनौती के छ भने त्यो विशेषतायुक्त संविधानलाई व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा अहिले त्यो संविधानले व्यवस्था गरेका यी उपलब्धिहरू पनि व्यवहारमा हुबहु वा पूर्ण रूपमा कार्यान्वयन भइराखेका छैनन्। हामीले सङ्घर्षका सबै मोर्चा प्रयोग गरेर सरकार, सदन र सडक सबै मोर्चाका सङ्घर्षका रूपहरूलाई संयोजन गरेर त्यसलाई पुरा गर्नु छ। जहिले पनि हामीले जनताको दबावलाई भुल्नु हुँदैन, जनताको आन्दोलनको निरन्तरतालाई भुल्नु हुँदैन। तर अहिले नेपालको सन्दर्भमा हामीले सरकारबाट पनि नेतृत्व गरेर संसदबाट त्यसलाई सहयोग पुर्याएर जति हामीले समाजवाद उन्मुख काम गर्न सक्छौँ त्यति काम गर्न पनि हामीले छोड्नु हुँदैन। त्यसलाई आफ्नो कर्तव्य। नेता र कर्मचारी मिलेर, दलाल मिलेर हामी यथार्थवादी हुन्छौँ भन्छौँ र यथास्थितिवादी भइदिने खतरा, हामी क्रान्तिकारी हुन्छौँ भन्छौँ र लफाजीमा रम्ने खतरा। यथार्थवादी हुन खोज्दाखेरि यथार्थवादी नभएर यथास्थितिवादी भइदिने, क्रान्तिकारी हुन खोज्दा अहिलेको देश र जनताको, देश र अहिलेको शक्ति सन्तुलनको परिस्थिति, त्यहाँ श्रमजीवी वर्ग र आम जनताले जे गर्न सकिन्छ त्यसलाई छोड्ने र क्रान्ति कुनै भकुन्डोको डल्ला हो त्यो क्रान्ति, त्यो क्रान्तिको जादु यहाँ यसो लागू भइसकेपछि फर्र सबै परिवर्तन हुन्छ अनि त्यही कुरा चाहिँ रट्ने एउटा प्रवृत्ति। यो दुईटाको बिचबाट हामी दुईटैको गलत चाहिँ पक्षहरूलाई सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। यथास्थितिवाद हुने, वादी हुने होइन, यथार्थवादी हुने भनेको। अहिलेको शक्ति सन्तुलनको यथार्थमा आम जनताको हितमा, राष्ट्रको हितमा, श्रमजीवी वर्गको हितमा गर्न सक्ने कामहरू गर्दै, जीवनमा सुधार गर्दै, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका आवश्यकताहरू पुरा गर्दै, बाटो घाटो, खानेपानी होइन बिजुलीका आवश्यकताहरू पुरा गर्दै, जनताको जीवनस्तर सुधार गर्दै पनि अगाडि बढ्नुपर्छ। तर त्यसलाई त्यही थाती राख्नु हुँदैन। हामीले समाजवादको क्रान्तिकारी लक्ष्यलाई पनि केन्द्रबिन्दुमा राखेर समाजवादको आधार तयार पार्नु निम्ति त्यसलाई प्रयोग गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले जति दमन भयो, जति जनताले कष्ट उठाउने स्थिति आयो, त्यति क्रान्ति नजिक आउँछ भनेर सोच्नु जस्तो लघुताभास र प्रतिगामी सोचबाट हामी ग्रसित हुनु हुँदैन। भने अर्कोतिर अहिलेको यथास्थिति यथार्थवादी भएर, वस्तुवादी भएर क्रान्ति प्रक्रिया अगाडि लैजानु पर्छ भनेर भन्ने, तर आफू जम्मै यथास्थितिवादी हुने, यसैमा डुब्ने होइन। आफू चाहिँ एउटा निश्चित समाजवादी लक्ष्यका निम्ति हो, समाजवादको आधार तयार पार्नको निम्ति हो, आम जनता र मजदुर वर्गको निम्ति, शोषित पीडित वर्गको निम्ति हो। सरकार भने पनि, संसद भने पनि, जनताको फोरम अरू सबै भने पनि भन्ने कुरा बिर्सेर हामी चाहिँ अनि यथास्थितिवादीमा भइरहने यो जो प्रवृत्ति छ, यो प्रवृत्तिको विरुद्ध तपाईँ हामी यो दुईटै गलत प्रवृत्तिको विरुद्ध उठ्न सक्यौँ भने मात्रै मजदुर वर्ग, श्रमजीवी वर्गको हित, तात्कालिक हितहरूको पनि रक्षा गर्दै हामी चाहिँ समाजवादको आधार तयार पार्ने र समाजवादी क्रान्तिलाई नजिक ल्याउने दिशामा बढ्न सक्छौँ। यो कुरा नै मैले अहिले विशेष रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। म अहिले धेरै लामो कुरा गर्न चाहन्न। यसको निम्ति हाम्रो दृष्टिकोणगत एकता, यसको निम्ति हाम्रो चाहिँ कार्यगत एकता आजको आवश्यकता हो। नत्र भए न अहिले जे सम्भव छ त्यो गर्छौँ, न चाहिँ अहिलेको विश्व परिस्थितिमा हामीले चाहिँ क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाएर गुणात्मक हस्तक्षेप गर्ने ठाउँमा पुग्छौँ। न गुणात्मक हस्तक्षेप गर्ने ठाउँमा पुग्ने, न अहिले सम्भव जे छ त्यो गर्ने। यो भनेपछि हामीले चाहिँ आफूलाई दिग्भ्रमित पार्छौँ। तत्काल जे सम्भव छ त्यो पनि गर्ने, तर त्यहाँ नअड्ने, त्यसलाई चाहिँ क्रान्तिकारी परिवर्तनमुखी बनाउने दिशातिर हामी जानुपर्ने आवश्यक छ। त्यसले मात्रै आजको नेपालका श्रमजीवी वर्गको पनि स्वार्थ पुरा गर्न सक्छ। त्यसैले म धेरै कुरा सरकारमा बसेर अहिले भन्न चाहन्न, काम गर्नुपर्ने आवश्यकता छ। म एउटा कुरा भन्न चाहन्छु, अहिलेको शोषणको कुराकानी गर्दाखेरि हामी सबैले के एउटा कुरा भनेको छौँ भने अहिलेको मुख्य अन्तर्विरोध चाहिँ दलाल नोकरशाही पुँजीवादसँग भनिराखेका छौँ हामी। पुँजीवादको चरित्र पनि राष्ट्रिय पुँजीको चरित्र भएन र यसको मुख्य चरित्र चाहिँ नेपाली समाजको अहिले चाहिँ दलाल तथा नोकरशाही पुँजीवाद छ। त्यस कारण त्योसँग सङ्घर्ष गरेर मात्रै राष्ट्रिय पुँजीको विकास गरेर बिस्तारै हामी श्रमजीवी वर्ग र आम जनताको हकहितको रक्षा गर्दै उनको जीवनस्तर सुधार गर्दै त्यसपछि चाहिँ समाजवादी क्रान्तिको दिशातिर जान सक्छ भनेर हाम्रो सैद्धान्तिक रूपमा हाम्रो सबैको सहमत छ। तर अहिले त्यो दलाल तथा नोकरशाह पुँजीवादको विरुद्धको सङ्घर्ष कसरी अगाडि बढाउने र आम जनताको र मजदुरहरूको हितको रक्षा कसरी गर्ने भन्ने बारेमा हामीसँग थुप्रै अस्पष्टता र अलमलहरू छन्। नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि निश्चय पनि नेपालको कामदार वर्ग र श्रमिक वर्गलाई केन्द्रित गरेर आन्दोलनहरू, सङ्घर्षहरू भएका छन्। त्यो आन्दोलनले, सङ्घर्षले विभिन्न रूपहरू अख्तियार गर्दै, अभ्यास गर्दै अहिले त्यो समेतको परिणामले नेपालमा ठुलो राजनीतिक परिवर्तन भएको छ। यो राजनीतिक परिवर्तनले आम नेपाली जनतालाई र श्रमिक वर्गलाई दिएको अधिकारको रक्षा गर्ने, प्राप्त भएको अधिकारको रक्षा गर्ने र थप अधिकारको निम्ति अझै सङ्घर्ष र सबै खाले प्रयत्नहरू अगाडि बढाउनु आजको आवश्यकता हो। हामीले नेपालमा 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दादेखि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने भन्यौँ, सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्ति सम्पन्न गर्ने भन्यौँ र अन्तत समाजवाद निर्माण गर्ने, समाजवादी क्रान्ति सम्पन्न गर्ने र विश्व साम्यवादको दिशामा अभिमुख हुने भन्दै अगाडि बढेका हौँ। तर अहिले नेपालमा सबै देशमा जस्तै क्रान्ति आफ्नै मौलिक ढङ्गले अगाडि बढिराखेको छ र त्यस क्रममा नेपालमा सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा आधारभूत रूपले पुरा भएको छ। यद्यपि त्यो पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेल नयाँ जनवाद वा जनताको जनवादको आदर्श मोडेलको रूपमा त्यो सम्पन्न हुन सकेन, तर सामन्तवादलाई मूलभूत रूपमा अन्त गरेर पुँजीवादी जनवाद आधारभूत रूपमा स्थापित गर्ने काम भएको छ र हामीले आज।